रामबहादुर थापा अर्थात् कमरेड बादल र अहिलेको शक्तिशाली दुई तिहाई सरकारका शक्तिशाली मन्त्री, त्यसको शान्ति सुरक्षाको कमान्ड सम्हाल्ने जिम्मेवारी अर्थात् गृहमन्त्री नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय प्रस्तावकर्ता विभागीय मन्त्रीका हैसियतमा बादल नै थिए। बादलको यो पहल कदमीलाई पूर्व माओवादीका शीर्ष नेताहरूले विगतका दुई घटना जस्तो बालहट भनेर व्याख्या गरेका छन्। विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने प्रकरण जस्तै सेनापति प्रकरण र तत्कालीन माओवादीको विभाजनमा बादलको महत्त्वपूर्ण भूमिका थियो भनी जानकारहरू बताउँछन्। कतिपयले सेनापति प्रकरण र तत्कालीन माओवादीको विभाजनमा बादलले खेलेको भूमिकालाई बादलका बालहट भनेर टिप्पणी नै पनि गर्ने गरेका छन्। कुनै बेला बादलले प्रचण्डलाई भन्थे, सत्ताको महत्त्व बुझ्ने, नेतृत्वको महत्त्व बुझ्ने कुरामा कमरेड तपाईँ मभन्दा अगाडि हुनुहुन्छ। इतिहासले पुष्टि गरेको कुरा त्यही हो, तर त्यसको महत्त्वलाई अति जोड दिँदा त्यो सर्वसत्तावादमा जान्छ, नोकरशाहीमा जान्छ र कमरेड त्यो कम्युनिस्ट सम्बन्ध हुन सक्दैन। अहिले बादल सत्तामा छन् र पूर्व सहकर्मीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। त्यसैले बादलको यो कदमलाई लिएर फेरि पूर्व माओवादी पङ्क्तिमा चर्चा चलेको छ र यसैमध्ये केहीकोले बादलको पछिल्लो निर्णयलाई पनि बादलको अर्को बालहट भनेर टिप्पणी गरेका छन्। 10 वर्ष लामो जनयुद्धका रणनीतिकार तथा मुख्य कमान्डहरूमध्येका एक बादल गणतन्त्र स्थापना भएपछि बनेको प्रचण्ड नेतृत्वको सरकारका रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। तर ठिक त्यति नै बेला बादल र तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालबीचको सम्बन्ध कटुतापूर्ण बन्यो। जनयुद्धको कमान्ड सम्हालेर आएको अहम बादलमा र तत्कालीन राजनीतिक परिस्थितिमा कटुवालले पनि आफूलाई सेनापतिको भूमिकाभन्दा भिन्न रूपमा उभ्याउन खोजे। यी दुईबीचको कटुतापूर्ण सम्बन्धकै कारण बादलको सिफारिसमा प्रधानमन्त्रीले प्रचण्ड सरकारको रुक्माङ्गदलाई बर्खास्त गरे। तर रायमाझी आयोगले समेत जनआन्दोलनका दोषी ठहराएका कटुवाललाई तत्कालीन प्रतिपक्षी एमाले, काङ्ग्रेस सपक्षीय राष्ट्रपति रामवरण यादवको बलियो साथ समर्थन प्राप्त भयो। यो प्रकरणमा त्यति बेलाको माओवादीको सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइरहेको ध्रुवीकरण तथा त्यसबेला आफ्नो पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू सम्पूर्ण रूपमा अनुकूल भइ नसकेको वास्तविकताको सही मूल्याङ्कन नै नगरी तत्कालीन रक्षा मन्त्रीका हैसियतमा बादलले प्रचण्डलाई उकासेको आरोप छ। 2066को त्यो घटना राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तत्कालीन माओवादीलाई नै घेराबन्दी गर्ने हदसम्म यसरी विकसित भएको थियो। प्रचण्डले नै प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो। पछि माओवादीले त्यस बेला हतारमा निर्णय भएको निष्कर्ष निकाल्यो। बादलको पहल र जोडबलमा तत्कालीन सेनापतिमाथि कारवाही गर्ने अडान माओवादीका लागि सुखद रहेन। बादलले पनि प्रचण्डसँग सम्बन्ध विच्छेद गरे। 2069 असारमा बादलले प्रचण्डलाई होइन वैद्यलाई सहयोग गरे। त्यसबेला विप्लवले पार्टी फुटाउन मुख्य भूमिका खेलेको बताइन्छ। तर विप्लवमा मात्रै वैद्य भएर परेका थिएनन्। बादलले पनि सहयोग गरेपछि वैद्य अगाडि बढेको त्यसबेला पार्टी विभाजनको घटनाक्रमलाई नजिकबाट निहाल्नेहरू बताउँछन्। तर त्यो पार्टी विभाजन त्यति सुखद रहेन। दोस्रो संविधान सभा वैद्य नेतृत्वको पार्टीले बहिष्कार गर्यो र आन्दोलनको बाटो समात्यो। 2072को मङ्सिरमा विप्लवले वैद्य र बादललाई छाडेर अलग्गै पार्टी बनाए। तर संविधान जारी भएपछि 2074को सुरुमै बादलले पनि वैद्यलाई छाडेर प्रचण्डसँग एकता गरे। त्यसैले 2069 असारमा बादलले पार्टी फुटाउन खेलेको भूमिका पनि सुखद अन्त्य रहेन। 4 वर्षपछि पुरानै घर फर्किए। सरकारले फागुन 28 गते नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधिलाई नियन्त्रण गर्ने निर्णय लियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले उक्त पार्टीले राजनीतिक चरित्र गुमाउँदै गएको निष्कर्ष निकाल्दै नियन्त्रण गर्ने निर्णय गरेको थियो। मन्त्रीपरिषद बैठकपछि एक सरकारी सञ्चार माध्यमसँग कुरा गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भनेका थिए, उहाँहरू विप्लव नेतृत्वको पार्टीले राजनीतिक चरित्र गुमाउँदै गएकाले त्यसलाई नियन्त्रण गर्नु राज्यको कर्तव्य हो। सोही अनुसार सरकारले त्यस्ता गतिविधि नियन्त्रण गर्ने निर्णय गरेको हो। पछिल्लो निर्णयको प्रस्ताव गृहमन्त्री बादलले नै लगेका थिए। विप्लवलाई प्रतिबन्ध लगाउने निर्णय पूर्व गृहमन्त्री बादल विभिन्न प्रदेशमा पुगेर सुरक्षा रणनीति सम्बन्धी गोष्ठीमा सहभागी भएर काठमाडौँ फर्केका थिए। उनी काठमाडौँ फर्किए लगत्तै विप्लवका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय आएको हो। पूर्व सहकर्मीमाथि प्रतिबन्ध लगाउने निर्णयपछि सामाजिक सञ्जालमा सबैभन्दा बढी आलोचना बादलकै भएको छ। त्योसँगै बादलको अर्को बालहट भनेर पनि चर्चा सुरु भएको छ। विगतमा बादलले गरेका दुई असफल पहल कदमी जस्तै पछिल्लो पहल कदमीको नतिजा कस्तो होला भन्ने चर्चा पनि सुरु भएको छ। तर उनको पछिल्लो पहल कदमी विगतमा जस्तै खराब नतिजामा गएर टुङ्गिन्छ कि सुखद हुन्छ, तत्काल अनुमानकै भरमा निष्कर्षमा पुग्नु चाहिँ हतारो हुनेछ।